राष्ट्र विकासका लागि आर्थिक बहस, यो हो बिजनेस टेलिभिजन। नमस्कार, बिजनेस टेलिभिजनमा नेपाली चलचित्र सम्बन्धीको यो विशेष कार्यक्रम बक्स अफिसमा स्वागत छ। म सुमन शर्मा। आजको बक्स अफिसमा हामीले कुराकानी गर्नको निमित्त हाम्रो स्टुडियोमा चलचित्रकर्मी निर्मल शर्मालाई आमन्त्रण गरेका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ निर्मलजी कार्यक्रममा।
नमस्कार। र बिजनेस टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण श्रोतावृन्द, दर्शकवृन्दमा म कलाकार निर्मल शर्माको तर्फबाट हार्दिक हार्दिक नमस्कार।
आरामै हुनुहुन्छ अहिले?
ठिक छ।
कस्तो छ अहिलेको वर्तमान चलचित्र क्षेत्रको अवस्था? अहिलेको अवस्थालाई कसरी विश्लेषण गर्नुहुन्छ?
अब अहिले सम्पूर्ण देश नै अहिले तनावमा छ होइन। यो विपत्तिबाट चाहिँ बाहिर आउन सकेको छैन। त्रास अझै चाहिँ यथावतै छ। अब पहिला यो त्रास हटाएपछि अनि मनोरञ्जनको कुरा आउँछ। यो त्रास हटाउनको लागि हर क्षेत्रबाट प्रयास भइरहेछ। त्यो भयमुक्त समाज निर्माण नगरिकन मनोरञ्जनको कुरा त्यसपछि नै होला।
जस्तै भनौँ न, गएको भूकम्पबाट जुन क्षति मुलुकमा पर्यो होइन, चलचित्रकर्मीहरूले, चलचित्रका कलाकारहरूले धेरै ठुलो एउटा एक किसिमको योगदान दिनुभएको छ। यसलाई कसरी हेर्नु भएको छ?
चाहे हलिउड, चाहे बलिउड, चाहे नेपालको चलचित्र कन्टेस्टमा, फिल्म इन्डस्ट्रीको कन्टेस्टमा हेर्ने हो भने पनि आम पब्लिकले चाहिँ मासमा गएर भनेको कुराहरूभन्दा, आम पब्लिक 10 जनाले भनेको भन्दा एउटा चिनेको अनुहारले थोरै मात्र पनि दुई शब्द चाहिँ मोटिभेसनका कुराहरू गर्दाखेरि अलिकति केही समयलाई भए पनि उनीहरूले रिलिफ पाएको, रिलिफ हुने त्यो चाहिँ गरेको पाएँ मैले। त्यही सिलसिला अनुरूप चलचित्रकर्मीहरूले पनि ज्यादै ठुलो भूमिका निर्वाह गर्यो यो विपदमा। सायद कोही पनि छैन होला आफ्नो हिसाबबाट सहयोग नगर्ने। मैले हेरिरहेको छु। सम्पूर्ण चलचित्रकर्मीहरू विभिन्न सङ्घ संस्था मार्फत विभिन्न चाहिँ टिम बनाएर नेपाल अधिराज्यभरि नै दौडिरहेछन् र त्यो ज्यादै नै ठुलो महत्त्वपूर्ण कुरा हो। र यो हामी चलचित्रकर्मी भन्नुभन्दा पनि पहिला नेपाली हौँ। नेपाली भएपछि यति ठुलो विपत्तिमा झन् चलचित्रकर्मी, झन् कलाकार, झन् सेलिब्रिटीको अझ ठुलो भूमिका हुन्छ। त्यो भूमिका मलाई जहाँसम्म लाग्छ सबै चलचित्रकर्मीहरूले गरिरहेछन्।
जस्तै अलिकति अब आर्थिक कुरा गरौँ है, मुलुकको आर्थिक विकासको लागि चलचित्र क्षेत्रले पुर्याउन सक्ने अनि दिन सक्ने योगदानहरू के के हुन सक्छ?
चलचित्र भनेको चाहिँ एउटा फिल्म is a literature भन्छ होइन। चलचित्र एउटा साहित्य हो र चलचित्रकर्मीहरूले र पपुलर अनुहारले बोलेका कुराहरूलाई अहिले मैले भने जस्तै समाजमा अलिकति कान ठाडो पारेर सुन्ने परिपाटी छ र यसले चाहिँ राम्रो बोल्छ, यसले चाहिँ सही बोल्छ भन्ने खालको विश्वास आम पब्लिकमा छ। र चलचित्र चाहिँ को चाहिँ कलाकारहरूले जुन किसिमको भूमिका निर्वाह गरेर आजसम्म नेपाली चलचित्र उद्योगलाई यो ठाउँमा ल्याउन चाहिँ सफल भएका छन्। चाहे चलचित्रको व्यापार अहिलेको अवस्थामा त्यति महत्त्वपूर्ण नहुन सक्छ। त्यो हिट सुपरहिटको सङ्ख्या हेर्ने हो भनेदेखि फ्लपको सङ्ख्या तपाईँको चाहिँ 10 टाइम्स बढी छ। तैपनि चलचित्रलाई चाहिँ मान्छेहरूले हर कुनै दुःख पीरको अवस्थामा पनि रमाइलो मनोरञ्जनलाई एक किसिमको साथ दिइरहेका छन्। त्यो संसारको कुनै पनि मुलुकमा जतिसुकै आर्थिक अवस्था कमजोर भएको वर्गमा पनि मनोरञ्जनले महत्त्वपूर्ण भूमिका खेल्छ। र नेपालको कन्टेक्समा पनि चाहिँ विभिन्न खाले घटना दुर्घटनाहरू, आपद विपदहरूमा चलचित्रकर्मीहरू, मैले थाहा पाउनु पनि 18 वर्ष भयो। यो 18 वर्षको अवधिमा मैले थाहा पाएअनुसार जति जति बेला बाढी आयो, जति बेला भूकम्प आयो, आर्थिक विपत्ति भयो या चाहिँ प्राकृतिक विपत्ति भयो, त्यो विपत्तिमा चलचित्रकर्मीहरूले आफ्नो हिसाबबाट सबैले गरेको देखेको छु। अब डेफिनेटली यो अहिले विपदले देशको आर्थिक अवस्था र देशको सम्पूर्ण कल कारखानादेखि सम्पूर्ण चाहिँ चिजमा असर पारेको छ र त्यो असरको असर चलचित्र क्षेत्रमा पनि परेको छ। विगत 2 महिनादेखि कुनै चलचित्र रिलिज भएको छैन र आगामी 2 महिना पनि कुनै चलचित्र रिलिजमा छैन भन्ने मैले सुन्नमा आएको छ। अब बिस्तारै स्थिति साम्य होला, सधैँभरि यही अवस्था त पक्कै पनि नबस्ला।
यो नेपाली चलचित्र क्षेत्रको बजार कत्रो छ, अलिकति यसलाई कसरी हेर्नु भएको छ? जस्तो भनौँ न, गएको 18 वर्ष भयो यो क्षेत्रमा लागिरहनु भएको छ, यो क्षेत्रमा समर्पित हुनुहुन्छ अहिले विगत 18 वर्षदेखि।
हजुर।
बजार कत्रो छ चलचित्र क्षेत्रको यो?
बजारको जे चिज हामी सुन्छौँ न्युजमा सुनेको चिजलाई आधार मानेर हेर्ने हो भनेदेखि त्यो आम पब्लिकलाई बजार भयङ्कर ठुलो भएको महसुस हुन्छ। यथार्थ कुरा के हो भनेदेखि हामीले अघिल्लो वर्ष 6 एकान 6 भन्ने चलचित्र बनायौँ, जुन चलचित्रले चाहिँ अल नेपाल चाहिँ सुपर डुपर हिटको टाइटल पायो र प्रत्येक मल्टिप्लेक्समा मान्छेहरू टिकट नपाएर फर्के। Mid night show, late night show पनि तपाईँको हाउसफुल भयो र ठुलो चाहिँ सफलता हासिल गर्यो। त्यसरी चलचित्र चल्दाखेरि नेपालबाट, अल नेपालबाट हामीले चाहिँ चलचित्रबाट आम्दानी गरेको 24 लाख रुपियाँ हो। हाम्रो लगानी छोडेर हामीले आम्दानी गरेको पैसा 24 लाख रुपियाँ हो र विदेशबाट अलि ठुलो रकम कमायो। सबैको विदेशमा एप्रोच हुँदैन, सबै फिल्म विदेश जाँदैन। विदेशमा पनि स्वदेशमा अलिकति राम्रो कर लिएको चलचित्र र स्वदेशमा मन पराएको चलचित्रलाई विदेशमा पनि माग हुन्छ। त्यही माग अनुरूप विदेशमा हाम्रो चलचित्र चल्यो। अब यो 24 लाख रुपियाँको बजारलाई अब म यत्रो बजार भनेर भन्न चाहिँ म सक्दिनँ।
भनेपछि नेपालमा एउटा चलचित्र यदि यहाँले भने जस्तै होइन सुपर डुपर हिट भयो, लेट नाइट सो पनि राखियो भने त्यो चलचित्रले 24 देखि 25 लाखको हाराहारीमा पैसा कमाउँछ।
हजुर, हाम्रो चलचित्र, अरूको थाहा छैन, हाम्रो चलचित्र र त्यो
बजार त त्यही हो नि होइन? आखिर अरू जो यहाँको चलचित्र भए पनि अथवा XYZ भने अरू कुनै चलचित्र आए पनि चल्ने त पाउने टाइटल त्यही हो, सुपर हिट अथवा सुपर डुपर हिट अथवा कुनै मल्टिप्लेक्स अथवा कुनै पनि हलले चलाइदियो भने त्यो लेट नाइट सो चलाइदिने हो।
म अरूको चलचित्र एक्ज्याक्टली त्यही हो। हजुर, लेट नाइट मिन्स जस्तो हाम्रो सिटी सेन्टरमा बिग मुभीमा चाहिँ 9 बजेपछि पनि सो सुरु हुन्छ। दिउँसोको सोले नभ्याएर 9 बजेपछिको सो पनि भरिभराउ थियो र चलचित्रको चाहिँ आधिकारिक हिसाब हेर्न पाउने, इमेल आउने र त्यसको सेल्स रिपोर्ट हेर्ने अधिकार प्राप्त व्यक्ति म थिएँ हाम्रो कम्पनीबाट र मलाई इमेल आउँथ्यो। म एभ्रिडे हिसाब अपडेट गर्थेँ र हिसाब एभ्रिडे सेल्स काउन्ट गर्ने मान्छे भयो भने कुनै यो हावाको कुरा होइन, मसँग सबै चाहिँ इमेलहरू अहिले पनि सुरक्षित छ। त्यसरी चल्दाखेरि 24 लाख रुपियाँ आउँछ। त्यसको चाहिँ एभिडेन्स म आफै छु र मसँग इमेल अहिले पनि सेभ छ भनेदेखि नेपाली चलचित्रले नेपालमा नेपाली चलचित्रले को बजार र त्यसबाट आउने नाफा भनेको मोरलेस यही नै होला। अरूको सेल्स रिपोर्ट त मैले हेर्न पाएको छैन। मेरो छैमा
बजारमा बेला बेलामा सुन्नमा आउँछ मेरो चलचित्रले अथवा हाम्रो चलचित्रले होइन, हाम्रो ब्यानरले बनाएको निर्माण गरेको चलचित्रले चाहिँ 1 करोड उठाएर नेपालबाट, 1.5 करोड उठाएर नेपालबाट भन्छ, त्यसलाई कसरी हेर्नु भएको छ?
हजुर हजुर 1 करोड 70 लाखको ग्रस सेल्स त हाम्रो पनि भएको हो, ग्रस सेल्स हो। ग्रस सेल्समा तपाईँको भ्याट काटेर अरू तपाईँको चाहिँ हलले अर्को एक्स्ट्रा लिने शुल्कहरू हुन्छ, प्रोजेक्टरहरूको मेसिनहरूको हुन्छ, त्यो शुल्क कटाएर प्रोड्युसरकोले मतलब डिस्ट्रिब्युटरले उसले आफ्नो पाउने कमिसन कटाएर हामीले पाउने आम्दानीलाई आम्दानी मानिन्छ र हाम्रो लगानी
यहाँ त आम्दानी नै मैले 1.5 करोड कमाएँ भन्ने पनि छ नि यस क्षेत्रमा होइन?
खै आजभन्दा 8-10 वर्ष अगाडिसम्म चाहिँ मैले पनि त्यो महसुस गरेको थिएँ, करिबन करोड 1.5 करोड, करोड 1.25 करोडसम्म कमायो भने। त्यसपछिको अवधिमा चाहिँ मैले त्यसरी सिनेमा कमाइ हुन्छ भन्ने कुरामा चाहिँ अब अरूले विश्वास गरे पनि म आफू चाहिँ विश्वास गर्न तयार छैन। किन
भनेपछि यहाँले त के भन्नु भने पहिलेको तुलनामा अहिले बजार खस्केको हो।
एकदमै खस्केको, एकदमै खस्केको नि। नेपाली चलचित्र पहिला जतिसुकै तपाईँको चाहिँ सिनेमा नचल्दा पनि काठमाडौँबाट 8 लाख 10 लाख रुपियाँ आउने स्थितिमा बसेर मैले पनि त्यो समयमा 3-4वटा चलचित्रहरू बनाएँ। सिनेमा चलेन अरे, मेरो सिनेमा चलेन भन्दा 8-10 लाख रुपियाँ आउँथ्यो। अहिले महँगा महँगा सिनेमा, प्रविधि विकास भयो, महँगा महँगा सिनेमाहरू, महँगा महँगा चाहिँ सेट बनाएर बनाइएका चाहिँ चलचित्रहरू बन्दाखेरि अल नेपालबाट 10 लाख रुपियाँ पनि उठ्दैन। त्यो चिज यथार्थ चिज तपाईँको चाहिँ तपाईँले त्यसको कुनै निकायमा गएर हेर्नुभयो भनेदेखि तपाईँको चाहिँ अल नेपाल 10 लाख रुपियाँ नउठेको धेरै सिनेमाहरू छन्, धेरै, दुईवटा चारवटा पाँचवटा होइन, 100वटा फिल्म वार्षिक बन्छ, 90वटा फिल्मले लगानी उठाउँदैन, 10वटा फिल्ममा कुनै ब्रेक इभन हुन्छ, कुनै 5 लाख कमाउँछ, कुनै 7 लाख कमाउँछ र एउटा दुईवटा फिल्म हो जसले चलचित्रले पैसा कमाउँछ। र चलचित्र चाहिँ संसारभरिको चलचित्रको चाहिँ हिसाब किताब रेसियो यही नै रहेछ कि बलिउडमा पनि हेर्नुभयो भनेदेखि सिनेमाहरू त हजारौँ बन्या हुन्छ, तर चाहिँ हामी जुन फिल्म चर्चा हुन्छ त्यो चर्चा भएको फिल्म मात्रै हेर्छौँ, त्यो चर्चा नभएका चलचित्रहरू बलिउडमा पनि त्यस्तै रहेछ। र यहाँको हकमा चाहिँ हामी अहिले सोसियल साइट यदि सजिलो छ माध्यम प्रचार प्रसारलाई, मेरो आफ्नो सोसियल साइटमा त मैले जे लेख्दा पनि पाइहालेँ। त्यसले गर्दाखेरि वास्तविकता चाहिँ के हो भनेदेखि मैले बनाएको मेरो 5वटा चलचित्र सुपर फ्लप भयो।
मेरो सुपर फ्लप चलचित्रलाई मैले आफूले पैसा हालेर बनाएको हुनाले सुपर पैसा नउठेपछि फ्लप भन्नु पऱ्यो नि त। त्यो फ्लप भन्ने पाउने अधिकार त ममा निहित छ। मेरो 5वटा चलचित्र सुपर फ्लप हो र छयकांश चलचित्र दिपकजी, दिपाजी र मेरो चाहिँ हाम्रो प्रचार प्रसारमा जुन शैली हामीले अपनाएको थियौँ त्यो शैलीलाई अझ पैसा खर्च गर्नु परेको भएदेखि त्यो सिनेमाको बजेट पनि तपाईँको चाहिँ अझ धेरै माथि पुग्थ्यो। हामीले चाहिँ जुन बजेटमा सिनेमा बनाएर जुन हामीले फ्री क्याम्पेनिङहरू गऱ्यौँ, मिडियाले हामीलाई सपोर्ट गर्यो, जर्नलिस्टहरूले हामीलाई सपोर्ट गर्नुभयो, टिभी स्टेसनले हामीलाई सपोर्ट गर्यो, त्यो सपोर्टलाई सबैजनाले त्यो सपोर्ट पाउँछन् भन्ने छैन। अनि हामीले पाएको सपोर्टलाई पनि त्यसलाई क्यासमा कन्भर्ट गर्ने हो भनेदेखि अलमोस्ट 80-90 लाखको सिनेमा हुन्थ्यो हाम्रो फिल्म। र त्यो सिनेमाले कमाएको सेल्सलाई हेर्ने हो भनेदेखि त्योभन्दा माथिको चाहिँ नेपाली सिनेमाबाट पैसा कमाइ हुन्छ भन्ने कुरामा चाहिँ मलाई as far as my concern मलाई चाहिँ तपाईँको त्यति धेरै विश्वास छैन। अब अनि म त्यही अनुरूप नेपालको बजार भनेको 25-30 लाख रुपियाँ कमाइ हुँदो रहेछ हिट हुँदाखेरि, त्यही बजारलाई मध्यनजर राखेर अहिले सस्तो फिल्म, सानो फिल्महरू बनाउने, अर्थपूर्ण फिल्महरू बनाउने मिसनमा लागेको छु। भर्खरै चक्लेट निर्माण गरेँ, सानो फिल्म हो, सानो बजेटको, र अहिले निर्मात्री ब्रेक इभन भइसक्नुभयो। पर्सि 28 गते हङकङमा उनको पहिलो प्रिमियर छ। नेपाली चलचित्र इतिहासमा सायद सम्भवतः पहिलोचोटि होला रेड कार्पेटमा 1000जना मान्छेको बिचमा फिल्म चाहिँ प्रेस के भन्छ प्रिमियर सो हुँदैछ र इन्टरनेसनल ग्लोबल फेस्टिभलमा फिल्म गएको छ। नेपाली हामी सानो देशका सानो नागरिक र बजार सानो भएको ठाउँ हो। हामीले यहाँ बजारलाई, यो बजारलाई यो खाले तपाईँको चाहिँ रूप दिएर हामीले मार्केटिङ गर्दाखेरि पब्लिकले हामीलाई नपत्याउन सक्छन्। र
जस्तो भनौँ यहाँको चलचित्र जुन चक्लेट जुन अहिले यहाँले आउँदैछ होइन, त्यो चक्लेटको विषयमा हामी कुराकानी गर्दैछौँ। अहिले बजारमा छ फेरि जुन अघि यहाँले भन्नुभएको थियो पहिलेको तुलनामा अहिले बजार निकै खस्किएको छ, यो खस्किनुको बाधक के हो?
हजुर हजुर देशको आर्थिक अवस्था र देशको राजनीतिक अवस्था ज्यादै जीर्ण अवस्थामा छ, त्यो तपाईँ हामीले महसुस गरेको कुरा हो। यहाँ कुनै रोजगारको ग्यारेन्टी भएन। पढेका एमए पास गरेका मान्छेहरू, बिए पास गरेका मान्छेहरूले रोजगार पाएको छैन। त्यो रोजगार दिने काम सबै विदेशमा तपाईँको चाहिँ गल्फ र तपाईँको खाडी मुलुकमा चाहिँ अवसरहरू प्राप्त भयो। र नेपालका अधिकांश युवाहरू चाहिँ यहाँ सुरक्षित भविष्य नभएपछिबाट आफ्नो फर्दर लाइफलाई सेक्योर बनाउनको लागि विदेश लागेर विदेश लाग्ने क्रम आजको दिन पनि एभ्रिडे धेरै ठुलो मात्रामा मान्छेहरू विदेशी रहेछन्। र घरमा बाँकी को छ त भन्दाखेरि घरमा बाँकी श्रीमती छन्, आमा छन्, होइन, बाउहरू छन्। र त्यो यङ केटा मान्छेले आफ्नो घर परिवारलाई डोराएर हलसम्म पुऱ्याउँछन्। अब मेन मान्छे, घर परिवारको मेन मान्छे नै विदेशमा गएर बसेर घर परिवारलाई कसरी चाहिँ सुरक्षित पार्न सकिन्छ भन्ने चाहिँ सोचका साथ विदेश गएपछि पहिला कुरो त्यो गएको व्यक्तिको सङ्ख्या घट्यो। अघिल्लो वर्ष नेपालमा गाउँठाउँमा तपाईँको चाहिँ 25जना, एउटा गाउँमा 25जना युवा विदेश गयो भने 25जना त त्यो घट्यो। त्यो 25जनामा करिबन उसले आफ्नो परिवारलाई डोराएर हलसम्म लाने काम त मेन छोरा मान्छेले गर्छ नि प्रायः जसो। त्यो डोराएर लाने मान्छेले हलसम्म नपुर्याइदिएपछि त्यो घरको त्यो
भनेपछि नेपालका युवा जनशक्ति विदेशिएको कारण चलचित्र क्षेत्रको बजार पहिलेको तुलनामा अहिले खस्किएको।
हजुर मेजर कारण थियो। अनि दोस्रो मेजर कारण चाहिँ सिनेमाको कथावस्तु। सिनेमा भनेको चाहिँ त्यो डर्टी पिक्चरमा चाहिँ इन्टरटेनमेन्ट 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 भन्थ्यो नि। सिनेमामा चाहिँ पब्लिकले हलमा गएर इन्टरटेनमेन्ट मात्रै गर्न खोज्छ, होइन। र सिनेमाको कथावस्तुले तपाईँलाई बाँध्न सकेन भने तपाईँको चलचित्रलाई उसले गएर बाहिर राम्रो छ भन्दैन। अब यहाँ पहिला पहिला सिनेमाको कथावस्तुमा फोकस हुन्थ्यो, होइन। आजकल प्रविधि र स्टाइलमा मान्छे फोकस हुन थाले। पहिला पहिला कथाले मात्थ्यो, अब सिटमा डोरी लाएर बाँध्नुपर्ने अवस्था भयो कि मान्छे भाग्लान् कि भनेर। त्यसले गर्दाखेरि सिनेमाको विषयवस्तु र मेकिङ नै सबभन्दा मेजर कुरा हो। र सिनेमाको डाइरेक्टर, कलाकार, स्टार कलाकार, स्टार डाइरेक्टर भनेको पछिको कुरा हो। पहिला सिनेमाको स्टार भनेको चाहिँ विषय हो। जस्तो फर इक्जाम्पल तपाईँ झोलालाई लिनुहोस्। झोला भनेको यादव भट्टराईजीले अहिले उहाँको सिनेमा आजसम्म पनि विदेशभरि माग छ। त्यसमा कुनै भयङ्करै ठुला कलाकारहरूले अभिनय गरेको थिएन, भयङ्करै ठुलो प्रविधि थिएन, भयङ्करै चाहिँ तपाईँको चाहिँ के भन्छ प्रचार प्रसारलाई उनीहरूले एउटा बजेट छुट्याएर प्रचार प्रसार गर्ने उनीहरूले स्ट्राटेजी अपनाएको थिएन। विषयवस्तु राम्रो थियो, जो कलाकार थियो कलाकारले अभिनय जीवन्त गरिदियो, निर्देशकले कथामाथि न्याय गरिदिनु भयो, त्यसको चलेको विषय हो, होइन। त्यहाँ न कलाकारले चलेको न प्रविधिले चलेको, त्यहाँ चाहिँ सिनेमा चल्छ विषयले।
विषयले सिनेमा चल्ने भएको कारणले गर्दाखेरि हामी कहाँ विषय छनौटमा असाध्यै हामी कमजोर छौँ। हामीलाई लाग्छ कथा सुन्दाखेरि मेरो चलचित्रले त पुरा बजार फाट्छ भन्ने, तर चलचित्र बनिसकेपछि चलचित्रले तपाईँको दिन खोजेको सन्देश, चलचित्रले व्यक्त गर्न खोजेको चाहिँ चिजहरू निर्देशक निर्माता आफै नै कन्फ्युज देखिन्छ चलचित्रमा। अनि त्यो चलचित्रलाई जसले चलचित्र टिकट काटेर हेरे, यता गएर हेरे, त्यो फिल्म त भयङ्कर राम्रो छ भनिदिनु पर्ने वातावरण त पहिला सिर्जना हुनु पऱ्यो नि। त्यसले गर्दाखेरि विदेश गएका नेपालीहरू मेन एउटा चाहिँ ड्रब्याक हो नेपाली चलचित्रमा चाहिँ सेल्स कम हुनुमा। र त्यसपछि कथावस्तु र सिनेमाको गुणस्तर, सिनेमाको कथावस्तु म प्रविधिको भन्दैन, प्रविधिमा धेरै विकास भइसकेको छ, सिनेमाको चाहिँ कथावस्तुको गुणस्तरमा चाहिँ ह्रास आएको कारणले गर्दाखेरि नेपाली चलचित्रप्रति आम दर्शकको चाहिँ वितृष्णा जाग्दै गएको हो।
भनेपछि भनौँ न, चलचित्र क्षेत्रमा अहिले जति चलचित्र बनिरहेछन् 90% चलचित्रहरूमा कथा छान्न सक्ने क्षमता ती निर्माताहरूमा भएन हो।
त्यसो पनि भन्दिनँ म त तपाईँलाई कथा तपाईँलाई मात्र राम्रो लागेर भएन नि त, तपाईँलाई राम्रो मलाई राम्रो लागेको
भनेपछि जनतालाई एउटा दर्शकले मन पराउन सक्ने कथा छान्ने, कथा छनौट गर्ने त एउटा क्षमता हुन्छ।
हो, त्यो क्षमतामा कमी हो।
यो त्यो क्षमताहीन भएका चाहिँ व्यक्तिहरू चाहिँ चलचित्र क्षेत्रमा हाबी भएको हो त।
क्षमताहीन पनि म भन्दिनँ होइन, तर तपाईँले सुन्दाखेरि तपाईँलाई राम्रो लागेको कथा आम दर्शकलाई पनि राम्रो लाग्छ भन्ने छैन। हामी नेपालीहरू यति चाहिँ अब तपाईँ हामी सिनेमा चलाउँछौँ गाउँठाउँमा होइन, तपाईँ यहाँ हाइफाई सोसाइटीको चिजहरू उनीहरूले परिकल्पना पनि गरे आउँदैनन् होइन। सिनेमाभित्र एउटा सामाजिक चाहिँ कुराहरू, सिनेमाभित्र चाहिँ हाम्रो नेपाली फिल्म हेर्ने दर्शकको जीवनशैलीसँग मेल खाने खालका विषयका कथाहरू भएका चलचित्रहरू जहिले पनि चलेका छन्। जस्तो फर इक्जाम्पल तपाईँ लुट हेर्नुहोस्, एकजना मान्छेलाई धनी बन्ने चाहिँ सोच थियो, नयाँ प्रविधि थियो, राम्रो डाइरेक्टर हुनुहुन्थ्यो, त्यो बेलामा सायद ती कलाकार सबै नयाँ नै थिए, अहिलेका चर्चित कलाकारहरू। त्यो सिनेमामा चाहिँ एउटा मान्छेलाई धनी हुनको लागि गरेका चाहिँ क्रियाकलापहरूले पब्लिकले मन पराइदिए। झोला नेपाली परिवेशमा परापूर्वकालको चाहिँ कृष्ण धारावासीको कथा सबैले थाहा पाएको र एउटा मन छुने कथा थियो। त्यो कथामा चलचित्र बन्यो, दर्शकहरू त्यो चलचित्र हेरेर आफ्नो दुःख सम्झेर रोए, चलचित्र चल्यो। छयाकान छ चलचित्रभित्र मनोरञ्जन मात्रै थियो, मनोरञ्जन मात्रै थियो। त्यो चलचित्रले कुनै समाजलाई रूपान्तरण गर्ने खालका विषयवस्तुहरू केही थिएन, मनोरञ्जन मात्र थियो। पब्लिकले हाँसे, रमाइलो माने, चलचित्र चल्यो। त्यहाँ चाहिँ चलचित्रले कि त रुवाएरै सफल भएको छ इतिहास हेर्नु हो भनेदेखि, कि त हँसाएरै सफल भएको छ होइन। त्यो बिचलाई तपाईँ चलचित्रलाई हामी गाउँठाउँमा बस्छौँ हेर्नुहोस्, तपाईँको चाहिँ गाईको चाहिँ दुध दुहुन्छौँ होइन, गोबर गुइठा तपाईँको चाहिँ गोली बालेर भात पकाउँछौँ। दुःख पीडा यथावत जति सहरमा बसेर हामीले ठुलो कुरा गरे पनि गाउँको समस्या यथावतै छ। गाउँमा विकास भएको भन्ने खालि हामीले पत्र पत्रिकामा पढ्ने मात्र हो। गाउँमा रिसेन्टली म पनि गाउँहरू पुगेको थिएँ, गाउँको पीडा उत्तिकै छ, केही कमी भएको छैन, बिजोग छ गाउँको। त्यो गाउँको मान्छेलाई तपाईँ फिल्म हेर्न उसले माथि गाउँबाट सदरमुकामसम्म हलमा आएर फिल्म हेर्दाखेरि उसले चाहिँ तपाईँको चाहिँ चपस्टिक लाएर खाना खाएको होइन, महँगा महँगा गाडी चढेको, उडेर हावामा माथि माथि गएर तपाईँको द्वन्द्व गरेको, त्यो दृश्यलाई उसले आत्मसातै गर्न सक्दैन, उसले आफूसँग मेल खाएकै पाउँदैन कि उसले होइन। जस्तो फर इक्जाम्पल तपाईँको चाहिँ रेखा थापाको फिल्म हेर्नुहोस्, रेखा थापाले जहिले पनि त्यो वर्गको प्रतिनिधित्व गरेर उसले आफूलाई मार्केटमा तपाईँको चाहिँ उसले सेल गरिरहेछ। ऊ गरिब वर्गको आवाज उठाउने खालको महिलाको रूपमा जहिले पनि उसले अभिनय गरेको हुन्छन् र त्यो वर्गको लागि उसले लडाइँ गरेको हुन्छ। अनि उसको चलचित्रलाई दर्शकहरूले जहिले पनि मन पराउँछन्, रेखा थापाको फिल्म कहिले आउँछ भनेर कुरेर बस्छन्। चलचित्रलाई कुर्नु पऱ्यो। बलिउडमा पनि त तपाईँको आमिर खानको फिल्म कहिले आउँछ, ऋतिकको फिल्म कहिले आउँछ, शाहरुखको फिल्म कहिले आउँछ, या चाहिँ सलमानको फिल्म कहिले आउँछ भनेर अहिले हामी पनि कुरिरहेको छौँ नि त। अब सलमान खानको बजरङ्गी भाइ कहिले आउँछ भनेर, किन उसको फिल्म हावा हुन्छ सलमानको, तर चलचित्रभित्र उसले एउटा सन्देश, एउटा इन्टरटेनमेन्ट उसले चाहिँ त्यहाँ छोडेकै हुन्छ। चलचित्रलाई हामीले इन्टरटेनमेन्टको लागि चाहिँ चलचित्र हलभित्र छिरिसकेपछि, बकवास फिल्म बनाइसकेपछि मैले भोलि बजरङ्गी भाइ हेरेर मैले त राम्रो कुरो पाएन भने मेरो परिवार साथीले बजरङ्गी भाइ नहेरेर राम्रो फिल्म छैन कसो छ भनेर सोधेपछि मैले भन्ने त्यही नै हो। त्यहाँ चाहिँ समग्र रूपमा चाहिँ चलचित्रको बन्ने रेसियो एकदमै धेरै भयो। चलचित्र यति धेरै चलचित्र र यति सानो बजारमा चलचित्रको जुन त्यो डिमान्ड र सप्लाई भन्छ नि, चलचित्रको डिमान्डभन्दा सप्लाई अत्यधिक भयो र आम मान्छेको नेपालीको कमाइ सरदर 8-10 हजार रुपियाँ मुस्किलले होइन कमाइ हुन्छ, जुन हामी नेपाली चलचित्र हेर्ने हाम्रा दर्शकहरू।
तपाईँले हप्तामा दुईवटा चलचित्र, महिनामा 8वटा चलचित्र, एउटा टिकटको 150 रुपियाँ, पपकर्न खानै पर्यो, कोल्ड ड्रिङ्क्स खानै पर्यो, दुईजना मान्छे जानै पर्यो। एउटा चलचित्रलाई 500 रुपियाँ खर्च गरेर तपाईँको त्यो हप्तामा दुईवटा चलचित्र चल्छ 1000 रुपियाँ भने 5000 उसले फिल्ममा सिध्यायो भने उसले घरबाट केले तिर्छ, भात केले खान्छ, होइन? चलचित्र त टाइमली आउनु पर्यो, नत्र त तपाईँको यसरी फिल्म भटाभट आउने भए त सलमान खान, शाहरुख खानहरू पनि त के उनीहरूसँग त तपाईँको टाइम नभएर होइन नि, उनीहरू पनि भटाभट फिल्म खेल्थ्यो, वर्षको 8वटा फिल्म बजारमा आउँथ्यो, चाहिँ तपाईँको आफ्नो दाल भात चलिहाल्थ्यो, पैसा आइहाल्थ्यो। उनीहरूले पनि के भन्छ, हामीलाई जब पब्लिकले मलाई हेर्छ भने केही कुर्नुपर्छ र म केही कुरेपछि त्यो दर्शकहरूलाई निराश बनाउँदैन भन्ने हिसाबले उनीहरूको आर्टिस्टको समेत डेडिकेसन छ। अनि र चलचित्र लाग्दाखेरि जहिले पनि अब हरेक चलचित्रले तपाईँको 1 करोड क्लब, 1 करोड माथि नाग्यो, 2 करोड, 3 करोड, 4 करोड पैसा कमायो भन्ने सुन्नु पाइन्छ। सुन्दाखेरि अचम्म लाग्छ, होइन जस्तो लाग्छ। नेपालको कन्टेक्समा अब त्यो दिन त अब कहिले नआउला। त्यही पनि एउटा समग्र नेपाली जति बेला आफ्नो मान्छे तब त साह्रै बिग्रिस बद्री, दर्पण छायाहरू चलचित्र चलेका हुन् नि, त्यही नेपालीले हेरेका हुन् नि, त्यही सबै फिल्मले करोड रुपियाँभन्दा माथि कमाएको हुन् नि। त्यसमा कथावस्तु थियो, गीत सङ्गीत राम्रो थियो। आजकल
यहाँले एउटा बलिउडको इक्जाम्पल दिनुभयो नि, एउटा सपना भनौँ, अनि त्यही बलिउडको इक्जाम्पल दिँदै यहाँले एउटा कुरा थप्नु भएको छ यहाँ, त्यो सपना नेपालको नपुग्ला भनेर।
हजुर, हजुर
आज हामी एउटा कल्पना गरौँ न, नेपालको चलचित्र क्षेत्र होइन, जुन ब्यानरले सिनेमा बनाउँछ त्यो ब्यानर स्टक एक्सचेन्जमा लिस्टिङ भएको ब्यानर होस्, कल्पना गरौँ आजको दिनमा है, भोलि सक्सेस हुने नहुने आफ्नो ठाउँमा होला।
हजुर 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 हजुर
फलानु ब्यानरले आज चलचित्र बनाउँदैछ भन्दा त्यो ब्यानरको सेयरमा घट बढ होस्, सेयर बढोस्, सेयर मार्केटमा चाहिँ एउटा चलचित्र निर्माण गर्ने एउटा प्रोडक्सन हाउसको चाहिँ नि बाहिर एउटा हाबी होस् त्यहाँनिर, आज फलानु प्रोडक्सन हाउसले चाहिँ नयाँ चलचित्र निर्माण गर्दैछ।
हजुर हजुर हजुर
मानौँ निर्मल शर्माको एउटा ब्यानर छ, तपाईँ स्टक एक्सचेन्जमा लिस्टिङ हुनुहुन्छ, तपाईँको चलचित्र नयाँ चलचित्र आउने समय भइरहेछ, एउटा घोषणा गर्नुभयो, तपाईँको कम्पनीको निर्मल शर्मा ब्यानरको, निर्मल शर्मा प्रोडक्सनको चाहिँ सेयर बढ्यो है, एकाएक बढ्यो।
भ्यालु एकाएक बढ्यो।
त्यो घोषणा गरेको लगत्तै भोलिपल्ट निर्मल शर्मा हलिउड अथवा बलिउडको कुनै एउटा क्षेत्रमा पुगेको छ, त्यहाँ एउटा अन्तर्राष्ट्रिय एउटा कलाकारसँगको एउटा फोटो सोसियल नेटवर्कमा आयो, निर्मल शर्माले त फलानु विदेशी कलाकारलाई चाहिँ नेपाली चलचित्रमा खेलाउन थाल्यो, योसँग बसेर फोटो खिचेको फोटो चाहिँ अहिले फेसबुकमा हालेछ, सोसियल साइटमा हालेको छ र झन् सेयर त्यो समय आउन सक्छ, आउन के छ एउटा कल्पना गरौँ न, त्यो समय भइदिए नेपाली चलचित्र क्षेत्र के हुन्थ्यो होला।
ए
स्टकमा चलचित्र प्रोडक्सन हाउसको कुराहरू निस्कियोस्, बाहिर हेर्दाखेरि एउटा जुन स्टार टर्म भन्छौँ होइन, एउटा जुन क्रेज हुन्छ कलाकारहरूको, तपाईँहरूको जुन क्रेज हुन्छ, अहिले हुन त अहिले कुनै कन्सर्ट हेर्न जाँदाखेरि अथवा बाहिर ओपन सोहरूमा जाँदा तपाईँहरूको क्रेज त आफ्नो ठाउँमा छँदैछ, त्यसमा झन् वृद्धि हुने होला।
हजुर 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 हजुर
कल्पना गरौँ न कस्तो लाग्छ त्यो सब।
अब कल्पना गर्नु पैसा लाग्दैन। तपाईँले पनि हिजो कल्पना गरेको चाहिँ एउटा दस्तुर बजाउनु पर्ने भए सायद तपाईँ पनि कल्पना गर्नुहुन्थ्यो होला, गर्नुहुन्न थियो होला, होइन? कल्पना जे पनि गर्न सकिन्छ। हामी अहिले मैले भने जस्तै हामी पहिला मैले मलाई निहाल्नु पर्यो, मैले देशलाई निहाल्नु पर्यो र स्टक एक्सचेन्जमा तपाईँको चाहिँ लिस्टिङ भएर ब्यानरको भ्यालु बढेर र चाहिँ इन्टरनेसनल चाहिँ मार्केटमा नेपाली चलचित्र आउन आँटेछ भन्ने चिज म अहिले तत्कालै म चाहिँ किन सोच्दिनँ भनेदेखि त्यो पुरा हुन सक्ने अवस्था छैन। टेलिभिजनको अगाडि र माइक पोडियमको अगाडितिर ठुलो कुरा जे गरे पनि भयो, होइन? तर यथार्थमा कुरा के हो भनेदेखि नेपाली चलचित्रले अहिले पहिला नेपालीलाई हामी आम नेपाली फिल्म हेर्ने दर्शकलाई नै विश्वास दिलाउन सकेका छैन। अन्तर्राष्ट्रिय जगतमा गएर हामी चाहिँ कम्पिटिसन गर्छौँ या अन्तर्राष्ट्रिय जगतमा चाहिँ हामी फिल्म लिएर जान सक्छौँ। अब अहिले हामी पनि विदेशमा गएर फिल्म देखाउने भनेको चाहिँ नेपाली जनसमुदायमा हो, होइन? अन्तर्राष्ट्रिय जगतमा गएर फिल्म देखाउने अवस्था अहिले मैले 15-20 वर्ष, अबको 15-20 वर्ष मैले त्यसको कुनै सम्भावना देखाएको छैन, होइन?
20 वर्षसम्म यसको सम्भावना छैन, तर 20 वर्षमा यो ठाउँमा पुग्न सक्ने बाटो त बनाउन सकिन्छ नि होइन?
सोच्नु नसकिने भन्ने कुरा होइन। Guinness Book of World Record भनेको चाहिँ संसारमा अभूतपूर्व काम गर्ने व्यक्तिहरूलाई दिइने एउटा चाहिँ सर्टिफिकेट हो। तपाईँले चाहेर र अरू कसैले चाहेर तुरुन्तै गिनिज बुकको सर्टिफिकेट तपाईँ पाउनुहुन्न। त्यो गिनिज बुक अफ वर्ल्ड रेकर्डमा संसारको सबभन्दा सानो बालकले निर्देशन गरेको फिल्म भनेर अहिले संसारभरमा गिनिज बुक खोल्नु भने हाम्रो सौगात विष्ट ले लभ you बाबा बनाउनु भयो। त्यो सम्भव भयो नि, सम्भव नभए त होइन। त्यो चलचित्रमा चाहिँ मैले पनि अभिनय गर्ने मौका पाएको थिएँ।
होइन, अहिले हामी चाहिँ नेपाली चलचित्र क्षेत्रको विकास, नेपाली चलचित्र क्षेत्रको एउटा जुन पपुलारिटी हुनुपर्ने हो, जुन एउटा डिमान्ड बाहिर हुनुपर्ने हो, त्यसमा जाउँ है, त्यही कुरा गरौँ।
हजुर, त्यही भने मैले तपाईँले चाहिँ जब तपाईँको चाहिँ एउटा संसारभरको चलचित्र उद्योगलाई आश्चर्य बनाउँदै एउटा नेपालको एउटा सानो बालक गिनिज बुक अफ वर्ल्ड रेकर्डमा जान सक्छ भनेदेखि आगामी 15-20 वर्षमा उत्कृष्ट प्रविधि र उत्कृष्ट अभिनय र उत्कृष्ट विषयवस्तुमा बनेको चलचित्रले अन्तर्राष्ट्रिय जगतमा सिनेमा चाहिँ लिएर जान सक्दैन भन्ने कुरामा म कम्प्लिटली चाहिँ डिनाइ चाहिँ गर्दिनँ। तर त्यसको लागि धेरै चिज मेहनत गर्नुपर्ने जरुरत छ। जुन प्रविधि र जुन मानसिकताले हामी यहाँ काम गरिरहेका छौँ त्यो मानसिकताले लगतै हुने जस्तो स्थिति मैले नदेखेको कुरा प्रश्न भन्न खोजेको। मैले गिनिज बुक लभ you बाबाको इक्जाम्पल किन दिएँ भने आखिर डाइरेक्टर त वर्ल्डमा चिनियो नि त। आज वर्ल्डको स्मलेस्ट डाइरेक्टरको नाममा चिनियो भनेदेखि भोलि नेपाली चलचित्रले वर्ल्डमा एउटा छुट्टै पहिचान बनाउन सक्दैन भन्ने कुरामा त म होइन भनेर त म भन्न सक्दिनँ। तर अहिले हामी पहिला समग्र नेपालीलाई नै पहिला मन छुने चलचित्र बनाउनु पर्यो। अन्तर्राष्ट्रिय बजार, अन्तर्राष्ट्रिय मार्केट त परको कुरा हो। हाम्रो चिज त पहिला हामीलाई मन पर्नु पर्यो नि। मैले बनाएको चलचित्र मलाई मन पर्दैन, मैले बनाएको चलचित्र तपाईँलाई मन पर्दैन भने म विदेशीलाई कसरी कन्भिन्स गर्न सक्छु, होइन र? मेरो धारणा हजुर
अब एकैछिन ट्याक्सको कुरा गरौँ है। चलचित्रका कलाकारहरू अथवा चलचित्रकर्मीहरू
हजुर
पर्सनली रूपमा प्यानमा दर्ता हुनुपर्छ कि पर्दैन?
हजुर किन पर्छ नि? इन्कमको सोर्स गभर्मेन्टले तोकिदिएको छ, पर क्यापिटल पर हेड म्यारिडलाई यति र अनम्यारिडलाई यति पैसासम्मको कमाइलाई ट्याक्सले छुट दिएको छ। त्योभन्दा माथिको कमाइलाई गभर्मेन्टले ट्याक्स लिन्छ। सेवा
कतिजना होला नेपाली चलचित्र क्षेत्रमा प्यानमा दर्ता भएका कलाकारहरू, चलचित्रकर्मीहरू? प्रतिशतमा भन्दा पनि हुन्छ, भन्नुहोस् न।
मलाई लाग्छ तपाईँको चाहिँ 50% एभभ कलाकारहरू प्यानमा दर्ता छन्, भन्दा बढी दर्ता छन् पक्का।
50% भन्दा माथि पक्का तपाईँ हुनुहुन्छ?
किनभने प्रत्येक म छु,
ट्याक्स तिर्नु भएको छ?
म प्रत्येक चिज तपाईँको चाहिँ मैले प्रत्येक एड खेल्छु, प्रत्येकमा काम गर्छु, त्यसको हरेकको ट्याक्स तिरेको छु मैले। र चाहिँ मैले आम्दानी गरेको मेरो सोर्स चाहिँ जुन एजेन्सीले मलाई खेलाउँछ मेरो ट्याक्स काट्छ, जुन कम्पनीले मलाई हायर गर्छ उसले मेरो ट्याक्स काट्छ, जहाँ म बिल दिन्छु मेरो पारिश्रमिक मेरो कलाकारिताको त्यहाँ म ट्याक्स तिर्छु। मैले चाहिँ सम्पूर्ण रकमको ट्याक्सै सबै रकमको ट्याक्स तिरेको छु त म डेफिनेटली भन्दिनँ, तर चाहिँ ऐन कानुन र नियम पद्धतिसँग हिँड्ने खालको मान्छे भएको कारणले चाहिँ तपाईँलाई जब तपाईँको पारिश्रमिक जब 50,000 तय हुन्छ भनेदेखि कि त मैले तपाईँलाई हायर गर्छु भने 50 पछिको ट्याक्सको कम्पनी दायित्व मैले लिनु पऱ्यो। अनि त्यो काम गर्दाखेरि ट्याक्सको जब कुरा आउँछ नि त, ट्याक्स कुरा आइसकेपछि 50बाट मैले तिर्ने हो या 50बाट एक्स्ट्रा ट्याक्स चाहिँ कम्पनीले तिर्ने, त्यो कुराकानी क्लियर गरेर म त काम गर्छु नि।
अहिलेसम्म आफैले तिर्नुहुन्छ कि त्यसरी जाँदाखेरि कम्पनीले तिर्ने गरेको छ?
कम्पनीले तिरेको छ, स्लिप लिने गरेको छु, लिने गरेको छु।
स्लिप लिने गर्नु भएको छ?
ट्याक्स जब तिरिन्छ भने मेरो पैसाबाट काटिएको ट्याक्सको त म स्लिप लिन्छु।
आज हामीलाई धेरै खुसी लागेको छ कि निर्मल शर्माले ट्याक्स तिर्नुहुन्छ है।
हजुर हजुर, म तिर्छु, म तिर्छु,
कुनै पनि चलचित्र, कुनै पनि प्रोजेक्टमा तपाईँ अनुबन्धित भएर एउटा एग्रिमेन्ट भइसकेपछि ट्याक्स तिरेको स्लिप पनि लिनुहुन्छ।
हजुर लिन्छु। जहाँ मेरो ट्याक्स काटिन्छ, जहाँ मेरो ट्याक्सको कुराकानी आउँछ त्यहाँ म ट्याक्स काटेको, ट्याक्स काटिन्छ भने त्यसको एभिडेन्स त मलाई चाहियो नि त।
सायद आज हाम्रो यो कार्यक्रममा तपाईँ पहिलो बक्स अफिसको गेस्ट हुनुहुन्छ जसले ट्याक्स तिर्नु भएको छ।
हजुर हजुर, म ट्याक्स तिरेको छु, मैले म गर्वको साथ भन्छु ट्याक्स तिर्छु र चलचित्रबाट मैले
तर यो ट्याक्स नतिर्ने अनि यसरी ट्याक्स निर्माताहरूले तिरिदिन्छु भनेर जुन कलाकारहरूलाई अनुबन्धित गराउँछ नि, त्यसमा त्यो स्लिप नलिने कलाकारहरूको सङ्ख्या बढी छ यो चलचित्र क्षेत्रमा, हामीले त्यो देखेका छौँ।
हजुर
के भन्नुहुन्छ त्यस्ता कलाकारहरूलाई, त्यस्ता चलचित्रकर्मीहरूलाई?
सबभन्दा पहिले त तपाईँको चाहिँ ट्याक्स के हो भन्ने कुरामा अवेर गराउन जरुरी छ। काउन्सिलिङ छैन। जस्तो ट्याक्स लिने निकायले ट्याक्स किन अपरिहार्य हो भन्ने कुराको बारेमा चलचित्रकर्मीलाई बोलाएर एउटा काउन्सिलिङ पनि त गर्नु पर्यो। मान्छेलाई अवेरै छैन नि मान्छेहरू। तपाईँको पैसा कति त भन्दा तपाईँको रेट कति, तपाईँले मेरो एउटा प्रडक्टमा एड खेल्नुभयो, त्यसको पारिश्रमिक बाबत तपाईँले 1 लाख रुपियाँ लिनुहुन्छ। 1 लाख रुपियाँ तपाईँले पैसा पाएपछि तपाईँले 1 लाख लिनुभयो, तपाईँ एड खेल्नुभयो, सिद्धियो। त्यो 1 लाख बापत उसले ट्याक्स अफिसमा जब उसले आफ्नो चाहिँ मन्थली तपाईँको मासिकवारी बुझाउँछ, मन्थली हिसाब एडिट गरेर भ्याटमा बुझाउने बेलामा तपाईँलाई दिएको पैसा मध्येबाट चाहिँ प्लस 13% गरेर बुझाउँछ या तपाईँलाई चाहिँ 1,13,000मा साइन गराएर तपाईँलाई 1 लाख दिन्छ, त्यो कुरामा त अवेर हुनु जरुरी छ नि त पहिला, होइन? पहिलो कुरो आर्टिस्टलाई नै पहिला यो कुरो थाहा पाउनु जरुरी छ कि ट्याक्स के हो। यो ट्याक्स मैले तिर्दाखेरि ट्याक्स तिर्ने मेरो दायित्व हो कि होइन भन्ने कुरा आर्टिस्टलाई नै हुन जरुरी छ। र मैले कुनै पैसाको डिल गर्छु भने त्यो पैसाको ट्याक्स मैले तिर्दाखेरि जुन किसिमको चाहिँ एउटा गर्व हुन्छ नि, त्यो गर्व फिल गराउनु पऱ्यो कलाकारलाई पनि, प्रोडक्सन हाउसले फिल गराउनु पऱ्यो कि तपाईँले कमाएको इन्कमको तपाईँ सरकारलाई राजस्व तिर्दै हुनुहुन्छ भनेर। अनि अब यहाँ त्यो राजस्व र ट्याक्सको जब कुरै आउँदैन भने लिनेले पनि ट्याक्सको कुरा गर्दैन, दिनेले पनि ट्याक्सको कुरा गर्दैन, होइन? अनि काउन्सिलिङ सबभन्दा पहिले अवेर र यस विषयमा बहस हुनु पऱ्यो, काउन्सिलिङ हुनु पऱ्यो र आर्टिस्टलाई अवेर गराउनु पऱ्यो र कमाएको पैसामा ट्याक्स लाउनुपर्छ। संसारमा जहाँ पनि ट्याक्स लाग्छ, तपाईँले एडिसनल पैसा कमाउनुहुन्छ भनेदेखि त्यो पैसाको ट्याक्स त तपाईँको लिनु पऱ्यो, नियम पद्धतिमा त हिँड्नु पऱ्यो नि, सिस्टममा त हिँड्नु पऱ्यो।
कार्यक्रममा बेला भएको छ छोटो ब्रेकको। ब्रेकपछि हामी पुनः उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला बिजनेस टेलिभिजन।